दिइदिनु होला।
म विनयजङ बस्नेत, ललितपुर नै हो घर, अब काठमाडौँदेखि आएको।
जस्तो अब दाइ, अब यो किसिमको यहाँनिर तपाईँ पनि एउटा समर्थनकै लागि आउनुभयो होला, रवि लामिछानेकै पक्षमा हुनुहुन्छ होला पक्कै पनि होइन।
हो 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 त हो त हो त हो त हो त
र अब यहाँनिर दाइ मैले तपाईँलाई एकदम उठाउन खोजेको विषय है, जस्तो यहाँनिर हस्पिटल लाइन हो यो होइन, यहाँनिर प्रहरीले प्रदर्शनकारीहरूलाई लखेट्ने क्रममा हस्पिटल पनि बन्द गरेर हस्पिटलभित्र पस्न खोज्ने त्यो किसिमको गतिविधि भयो दाइ, के भन्नुहुन्छ?
हो नि। होइन, यसमा त एकदम चित्त दुखाइ हो क्या। अघि रवि सरलाई भेट्दाखेरि पनि उहाँले के भन्नुभएको छ भनेदेखि यदि मेरा समर्थक हुन्, मलाई माया गर्छन् भनेदेखि त्यस्तो खालको ढुङ्गामुढा, त्यस्तो खालको हुलहुज्जत गर्दैनन् उनीहरूले र नगरून् है, त्यसलाई चाहिँ नि पनि बाहिर म्यासेज पठाइदिनुहोस् पनि भन्नुभएको छ, बारम्बार भन्नुभएको छ, जसलाई भेट्यो उहाँलाई भन्नुभएको छ नि त। तर यसरी चाहिँ नि यो लाइनमा अब कसले गरिरहेको छ भन्दाखेरि पनि अब त्यो भनौँ न एक प्रकारको शान्तिपूर्ण चाहिँ नि त्यो एउटा र्याली त भइसकेको छ होइन। तर त्यो हुनु चाहिँ नि साँच्चीकै एउटा म एउटा मिडियाकर्मी भएको हिसाबले पनि भन्छु है। र आज रवि दाईको समर्थनमा यहाँसम्म आएको छौँ, सबैजना आउनु भएको छ, काठमाडौँबाट सबै मिडिया यहाँ आउनु भएको छ र मिडियाको धर्म निभाउनु भएको छ र मिडियाको धर्म सबैले आफ्नो यस यहाँ चितवनवासीले आफ्नो धर्म निभाउनु भएको छ। एउटा सत्यको आवाज दब्नु हुँदैन, आवाज हुन् ज्ञानेन्द्र शाही के रवि लामिछाने एउटा आवाज हुन्, त्यो आवाजलाई दबाउनु हुँदैन भनेर चाहिँ नि ज्ञानेन्द्र शाही पनि आउनु भएको छ, रमेश प्रसाई आउनु भएको छ होइन। सबैजना आइसकेको ठाउँमा अब आएर शान्तिपूर्ण आफ्नो माग राख्न सकिन्छ। आफ्नो माग पुरा गर्नको लागि अरूको मानव अधिकारमा हनन गर्नु हुँदैन भन्ने कुरा हो।
जस्तो दाइ अघि भर्खरै है हामीले देखेको दृश्य हामी सबै सञ्चारकर्मीहरू यहाँ जति पनि छौँ सबले देख्यौँ होइन। यहाँनिर चाहिँ प्रहरीले जो प्रदर्शनकारीहरूलाई लखेट्ने क्रममा सटरहरू बन्द गर भनेर भनिरहेको हामीले त्यो सुन्यौँ होइन। र हस्पिटलभित्र नि घुस्ने खोजेको एकजना दिदीले त भन्नुभयो हाम्रो हस्पिटलभित्रै घुसे प्रहरी पनि भन्नुभयो होइन।
हो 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 हो, हामी देखेकै हो नि।
हो त्यही त देखेकै हो।
तर कति चाहिँ यस्तो छ क्या दाइ, तर
तर दाइ अनि जस्तो छ नि अब यो हस्पिटलभित्र पसिरहने क्रममा अनि हामीले चाहिँ तपाईँहरूले किन यसरी एउटा शान्तिपूर्ण आन्दोलन भइरहेको अवस्थामा किन हस्तक्षेप गर्नुभयो र हस्तक्षेप गर्नुभयो ल त्यो ठिकै होला होइन, शान्तिपूर्ण आन्दोलन तपाईँले देख्नु भएन, अराजक भयो होला, तर त्यो भन्दैमा हस्पिटलभित्र पसेर पेसेन्टहरूलाई किन यसरी डिस्टर्ब गर्नुभयो भनेर भन्दाखेरि हामी हस्पिटलभित्र कहाँ पस्यौँ भन्ने कुरा।
एक थरीकाको त्यो अब सुन्नमा आएको कुरा, एक थरी यस्ता खालका आइसके रे कि यस्ता खालका छन् रे कि जसले यो शान्तिपूर्ण आन्दोलनलाई चितवनवासी, चितवनमा आउनुभएका, रवि दाईको समर्थकमा आउनुभएका जति पनि एउटा चाहिँ एउटा त्यो समर्थकहरूलाई चाहिँ नि भाँडिदिने क्या, त्यहाँ हङ्गामा मचाइदिने, ढुङ्गा हानिदिने होइन, त्यहाँ गोली चलोस्, त्यहाँ असुर ग्यास आओस्, मान्छे मरोस् होइन, र फेरि पनि कञ्चनपुर जस्तै एउटा चाहिँ अर्को एउटा चाहिँ रोष र देशले चाहिँ एउटा देश भनौँ न एउटा चाहिँ एउटा अन्यलको चाहिँ के अरे चाहिँ त्यो स्थितिमा पुगोस्, त्यो एउटा एक थरीकाको त्यो कोही लागिरहेछ भन्ने खालको कुरा हो। तर जो लागेको छ युट्युब त पक्कै पनि मैले ढुङ्गा हाने आज बेलुका आयो कि आएन, मैले यहाँनिर ढुङ्गा हानेको थिएँ, मैले त्यो दाइलाई यसरी लखटेको थिएँ, म देखेँ कि देखिनँ भने त पक्कै हेर्नुहुन्छ होला होइन। तपाईँ यदि साँच्चीकै रवि दाईको समर्थन गर्नको लागि आउनुभएको हो, नेपाली हो तपाईँ भनेदेखि एकपटक एकैछिन त्यो तपाईँको फोटो तपाईँले देख्नुभयो भने आँखा चिम्लेर सोच्नुहोस् क्या, ए बाबा तपाईँ सत्यको आवाजको लागि बोल्न आउनु भएको छ, सत्यको आवाज दब्नु हुँदैन है भनेर भन्न आउनु भएको छ भनेदेखि यो शान्तिपूर्ण मासलाई तपाईँले त्यहाँभित्र गएर चाहिँ त्यो रङबङ्गाइदिने, त्यो भनौँ न प्रहरीले त्यत्तिकै दौडेर चाहिँ लखट्यो होला त, त्यहाँ केही न केही छ नि त, त्यहाँ जिस्काउनु गइसकेपछि भयो होला
होइन, यस्तो प्रहरीले चाहिँ कसरी लखटेको छ भने बोलिरहँदाखेरि चाहिँ प्रहरीले चाहिँ लाठीचार्ज गर्न गएको छ क्या।
होइन। उहाँले
कतिजना मान्छेको हातमा ढाडमा कति टाउको काटेको छ होइन। मैले पनि फोटो खिचेको छु, मैले भिडियो खिचेको छु, म अघि नै आएको छु होइन। हो, त्यो कारणले प्रहरीले पहिला लाठीचार्ज गरेपछि अनि सर्वसाधारणले चाहिँ बल्ल ढुङ्गा मुढा गर्न कुरा गरेको।
हो त्यहाँ चाहिँ कस्तो भएको थियो भनेदेखि
त्यही ढुङ्गा मुढा फेरि उताबाट यताबाट सर्वसाधारणले हानिसकेपछि फेरि उता पुलिसले पनि फेरि हानेछ त्यो ढुङ्गालाई निकालेर।
जवाफी पाएर होइन।
त्यस्तो स्थिति छ।
बिहान म र ज्ञानेन्द्र शाही सँगै आएको काठमाडौँबाट होइन। दिपक बोहरासँग हिजो यहाँ कुरा भयो, रमेश प्रसाईसँग पनि हिजै फोनमा कुरा भएपछि ल आज आउने भनेपछि म र ज्ञानेन्द्र शाही सँगै फ्लाइटमा आएको। बिहान डी साहब आफै लिन जानुभएको थियो होइन। बिहान त्यहाँ एयरपोर्टमा पुग्नु भएको थियो र उहाँले भन्नुभएको थियो कि अब आजको यो शान्तिपूर्ण आन्दोलन सकिसकेपछि अब फेरि भोलिको लागि तपाईँहरूले कसरी गर्नुहुन्छ गर्नुहोस् भन्नुभएको थियो होइन। तर प्रहरीहरूले त्यो गरेको ज्याजती यदि हो भनेदेखि, किनकि ज्याजती त देखिँदै आएको छ, भिडियो भाइरल भएको छ, अनि अनुसन्धान नभइकन पनि त्यसरी के अरे भिडियोहरू बाहिरतिर आइरहेको छन्। प्रहरीले गरेको ज्याजती सधैँभरि सहेर बस्नुपर्छ भन्ने पनि छैन। तर शान्तिपूर्ण चाहिँ यसरी हामीले गरिरहँदाखेरि उसले एउटा हस्तक्षेप गर्न खोज्छ, आफ्नो एउटा गृहमन्त्रीको पावर चाहिँ हामीले हेर, हामीले यसरी यतिसम्म दबाउन सक्छौँ, दबाएकै अस्ति भने नि उनले निर्मलाको हत्या केसमा हुँदै गर्छ, पहिला पनि भएको थियो, भोलि पनि हुन्छ भनेर भन्ने नि। त्यस्ता खालको हलुको रूपले कोही राज्यले, कोही मन्त्रीले, कोही सरकारले अथवा कसैले यो दुई तिहाईको अथवा केहीको अथवा मन्त्रीको अथवा कुनै पनि पदको दुरुपयोग गरेर दम्म देखाउँछ भनेदेखि त्यो चितवनवासीलाई र कुनै पनि नेपालीलाई सह्य अवश्य पनि हुँदैन। यसमा चाहिँ नि बेलैमा सजग र सचेत रहनुहोला र आफ्ना भनौँ न गृह मन्त्रालयबाट खटाउने हो कि कसले खटाउने हो, आफ्ना चाहिँ नि सुरक्षा निकायमा खटिएका बिचरा चिउरा र नुन खाएर बसेको देखियो हामीले। उनीहरू घाममा टन्टलापुर घाममा आदेश दिँदाखेरि कस्तो खालको आदेश, कतिसम्म आदेश दिने हो, किनकि यो शान्तिपूर्ण चाहिँ आफ्नो माग राखेर शान्तिपूर्ण उनीहरूले जुलुस गरेर आएको छन्। त्यो शान्तिपूर्ण गर्दाखेरि कस्तो खालको आदेश दिने माथिबाट, कहाँनिर के गर्ने, किनकि तपाईँ पनि त्यही वर्दी लगाएर आज त्यो पदमा पुग्नु भएको हो। गृहमन्त्री त त्यहाँ चाहिँ भोटले पुगेका हुन् होइन, त्यहाँ कसैले चुनावै गरे होइन, त्यतिकै पुगेका हुन्। तर गृहमन्त्री भइसकेपछि उनका पनि सल्लाहकार होलान्, वर्दी लगाउनु त होलान् नि। ती वर्दी लगाउने आफूभन्दा तल्लो निकायलाई यो चितवनमा भइरहेको रवि लामिछानेको लागि समर्थनमा भइरहेको यो शान्तिपूर्ण यो नारा जुलुसमा प्रहरीले कति दमन गर्न खोजेको छ त्यो प्रश्न छ होइन, प्रश्न छ।
त्यही त, यसमा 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 दाइ, त्यही त यसमा विशेष गरी चाहिँ विशेष गरी
तर त्यसलाई दबाउन कसैले खोज्छ भनेदेखि भोलि फेरि आगो एक एक ठाउँबाट आगो उत्रिन्छ, घर घरबाट मसाल राँको लिएर घरबाट निस्किनु नपर्ने साँच्चीकै नपर्ने।
तर यो विशेष गरी दाइ अहिले जहाँ हामी उभिरहेका छौँ, यो भनेको हस्पिटल लाइन हो, यो होइन हस्पिटल लाइन हो।
हस्पिटल
तर यहाँ पिटाइ खाने अधिकांश चाहिँ जो मान्छेलाई आन्दोलन भनेको कुरा थाहै छैन कि ती व्यक्तिहरू कुटिरहनु भएको छ, बिरामी कुर्न आएका कुरुवाहरू पिटाइ खाइरहनु भएको छ, जो बुढी आमा हुनुहुन्छ उहाँले पिटाइ खाइरहनु भएको छ कि।
बिरामी कुर्न आएका हुन्, बिरामी कुर्न आएका
अब यो विषयलाई चाहिँ दाइले कसरी लिनु भएको छ अलिकति यो पनि बताउनुहोस्
यो हो। त्यही त यो यही विषयको कुरा त गर्नु खोजेँ नि।
दाइ यसो गरौँ, दाइ यसो गरौँ, हामीसँग धेरै समय पनि छैन र हामी तपाईँकै साथमा, तपाईँ पनि एउटा सामाजिक अभियन्ता हुनुहुन्छ है नेपालका लागि, के
ल।
नेपालका लागि म एक्सन फर सोसल चेन्ज
नेपाली त्यो एउटा संस्थाको
हामी जाउँ न, हामी पनि अहिले
एउटा
समथिङ तपाईँ एउटा सदस्य पनि हुनुहुन्छ र अब चाहिँ हामी यसो गरौँ, ए हजुर,
5-7 जना आएको छौँ होइन, काठमाडौँबाट आएको 5 मिनट 7 मिनटमा भएको छ। भर्खर आइपुगेको हामी यहाँ मेरो गाडी यहाँ पार्क गरेको छौँ र हामी साथीभाइलाई यहाँ लाइभ पनि गरिरहेको छौँ।
दाइ तपाईँ अहिले
एकचोटि हामी तपाईँ
भर्खर 7
आउनुभयो नि,
हामी भएर एकचोटि
मिनट भयो।
जुन यो माहौल देख्नुभयो तपाईँले, माहौल देख्नुभयो, अहिले हामीले भनिरहेको कुरा देख्नुभयो नि तपाईँले होइन,
प्रशासनमै जाउँ र यसो बुझौँ त यो विषयमा के भइरहेछ भनेर।
देखेँ।
कस्तो लाग्यो दाइ यो चिज भइरहेछ नि?
एकदम यो जुन प्रहरीको दमन छ नि, यो दमनको लागि अब हामी यत्रो रेस्टुरेन्टहरू काठमाडौँमा फास्टफुडहरू चलाएर बसेको मान्छे छोडेर आइरहेको छौँ। यहाँ यहीँ छ साथीभाइ, उहाँ पनि आउनुभयो होइन, 7 जना आएको छौँ। यो चितवनमा यहाँ रमाइलो गर्न आएको होइन क्या, राम्रो मान्छेलाई सपोर्ट गर्नको निमित्त।
अवश्य अवश्य,
जस्तो तपाईँको रमेश प्रसाईज्यू पनि हामी धरानको, म पनि धरानको खास त तर काठमाडौँ बसियो, घर उतै बनाइ बस्यो, त्यही कारणले रमेश प्रसाई आउँछ भने हामी पनि आउनुपर्छ।
हो हो
र यस्तो चाहिँ सम्बन्धमा चाहिँ जुन अहिलेको यो घटना छ यसलाई चाहिँ जसरी हुन्छ हामीले निर्मूल बनाउनुपर्छ र रवि लामिछाने जसरी पनि ल्याउनु पर्ने हुन्छ, सक्नै पर्छ।
निर्मूल होइन, सजग बनाउनु पर्यो। यदि
भोलि अर्को तपाईँहरू उहाँ पनि पत्रकारजी हुनुहुन्छ, उहाँको पनि त्यो गर्दाखेरि हामीले सपोर्ट गर्नुपर्ने हुन्छ।
हो अवश्य,
म अहिले 7 मिनट मात्रै भएको, मेरो गाडी रातो गाडी यहीँ छ, अगाडि राखेको छु।
ठिक छ ठिकै छ ठिकै छ ठिकै छ ठिकै छ।
अब जाउँ, कहाँ जानुपर्छ जाउँ, हामी तयार छौँ।
हामी चाहिँ अब
र उहाँको लागि म
अरू फलोअप रिपोर्टका
यता उठाउँ, यता यता फर्काइदिउँ।
देखिएको छ भ्रष्टाचार विरोधी सामाजिक अभियन्ता रवि लामिछानेलाई झुटो मुद्दामा फसाउने लागेकोमा विरोध र्याली।
हेलो, ल ल, त्यतै बस, हामी यताबाट आउँछु घुमेर। ल।
आफ्नो सुरक्षित स्थानतर्फ गइदिनु होला।
हामी सबैलाई चिन्न सकिँदैन, आफ्नो घरतिर गइदिनु होला, अन्यथा साइड साइडमा हेर्दै हिँड, साइड साइडमा हेर है, हान्ला। ढुङ्गा प्रहार गरेर आयो, हेर्छ। तपाईँहरू आफ्नो स्थानतर्फ गइदिनु होला। पटक पटक सम्झाउँदा तपाईँहरू नमान्ने।
छोरा होइन सर, छोराको होइन, त्यो समात्ने बेलामै चिप्लेर भागेको, त्यतिखेर दङ्गा सुरु भयो।
भालु रन्डीमा सानो।